यतिको भक्तजनलाई हामी आफ्ना घरमा बोलाएर सुनाउन सकिँदैन, सबै घर घरमै भन्ने व्यक्ति पाइँदैन। संस्थामा भए भन्ने व्यक्ति पनि पाइने, सुनाउन पनि पाइने, सुन्न पनि पाइने र आफ्नो आर्जन गरेको केही आर्थिक धर्म सेवामा लगाउन पनि पाइने। यो एक प्रकारको जक्सन बनेको छ। यो जक्सनको भूमिका यसै आश्रमलाई भूमिदान गर्न हुने श्री रामनाथ ढकाल तथा उहाँकी धर्मपत्नी ओम कुमारी ढकालको यो श्रद्धा भावबाट अर्पण गरिएको यो भूमिमा क्रमशः हामीले पहिलो वर्षको वितक इँटाका टुक्रा ओछ्याएर सुकुल किनेर ल्याएर पाल टाँगेर बल्ल चलाएका थियौँ। क्रमशः सबैको श्रद्धा भावले गर्दा संस्था तयार भएर हामी क्रमशः वितक आरामले सुनिराखेका छौँ। र यो वितक सेवा, यो महिना दिन 32 दिनको सेवा, जसले एक दिनको सेवा लिनुभयो या त 1 रुपियाँ मात्रै भने पनि अर्पण गर्नुभयो, त्यो सामूहिक सेवा महिनै दिनको सेवा सबैको लागेको छ। र आजको सेवा आज 18 गते शङ्खमूल निवासी श्री शिवरावजीका सपरिवारको तर्फबाट आजको सेवा भएकोले वितक श्रवण गरिसकेपछि लास्टमा उपस्थित सबै सुन्दर साथीहरूलाई उहाँहरूले हार्दिक अनुरोधका साथमा प्रणाम गर्नुभएको छ। प्रसाद नलिकन कोही नजान हुन। अन्त्यमा क्रमशः हामी वितकको कथा श्रवण गर्दै गर्दै हिजो 19मा दिनको कथामा हरिद्वारमा महामती प्राणनाथजी त्यहाँतिर हल्ला नगरौँ। प्राणनाथजी हरिद्वारमा जानुभयो। आमालाई के सन्चो हुँदो रहेछ। हरिद्वारमा जानुभयो, जहाँ उद्देश्य के थियो प्राणनाथजीको भन्दा विश्वभरिका हिन्दुत्वलाई जोगाउनु थियो। त्यतिखेर एक प्रकारको हिन्दू धर्म नष्ट गर्ने एउटा अभिप्राय लिएर बादशाह औरङ्गजेबले भारतमा ठुलो अत्याचार र अन्याय गरेको थियो। यतिसम्म अन्याय भन्ने क्रूरता इतिहासले लेखेको मात्रै हामीले पढ्न पाउने हो। भारतको तेस्रो नम्बरको इतिहासमा सम्पूर्ण हिन्दूहरूले पुज्ने देवी देवतालाई ध्वस्त गरेको थियो, मठ मन्दिर तोडेको थियो, गाईलाई काटेको थियो, साधु सन्तलाई जेल हालेको थियो, ब्राह्मणको जनै लुटेर खरानी बनाएर भस्म बनाएको थियो। र यसरी जसले मान्दै आएका देवी देवताहरूलाई घरले हिर्काएर फोर्न लगाएर गिटी बनाएर छालाका जुत्ता लगाएर मूर्तिमाथि ती जुत्ता लगाएर कुल्चन लगाएको थियो। आफैले पूजा गरेको गाईलाई उसै हिन्दूद्वारा नै कटाउनु पर्ने अत्याचार गरेको थियो। त्यतिखेर धर्मका लागि जीवन समर्पित गर्ने व्यक्तिहरू थोरै भए। हिजो हामीले तेगबहादुरको इतिहास सुन्यौँ, शहीद भइदियो उनी, तर आफ्नो धर्म छोडेनन्। गुरु गोविन्द सिंहका छोरा दुई भाइ गाह्रोमा पुरिए, तर धर्म छोडेनन्। उनीहरूको इतिहासका पानामा स्वर्णाङ्कित अङ्कले नाम लेखियो। र यसरी त्यो प्रकारको अत्याचारमा कतिको दिल दुखेको छ त समाजको। कोही सहायता नपाएर हो कि सहायतामा पछि परेका छन् कि सहायता दिन त म 24मा अवतार भएर आइसकेको छु, अब को को छन् त दिलदर्दी भनेर उहाँले राजा बादशाहहरूलाई पत्र पठाउने, भेटघाट गर्ने, सम्झाउने, सुनाउने गर्दै हिँड्नुहुन्थ्यो। तर कर्मठ वीर राजाहरू भेटिएका थिएनन्। र यो क्रममा एक एक व्यक्तिहरूको उपस्थिति हरिद्वारमा हुन्छ अरे, धेरै ठुलो धर्म सभा हुन्छ अरे, त्यहाँ हर सम्प्रदायको उपस्थिति छ अरे भन्ने सुनेर धर्म सम्प्रदायलाई गएर सुनाउन पाइयो भने त सबै अलिकति धर्मप्रति आस्थावान हुन्छन् कि भन्ने अभिप्राय लिएर श्री प्राणनाथजी हरिद्वार पुग्नु भएको थियो। अरूभन्दा पहिल्यै गएर श्रीमन निजानन्द सम्प्रदायको झन्डा लेखेको झन्डा सहित हजारौं सुन्दर साथहरूको उपस्थितिमा प्राणनाथजी उपस्थित हुनुहुन्थ्यो। जब सबै त्यो मेला सूर्य भगवान कुम्भ राशिमा गएको बेलामा कुम्भ मेला, मकर राशिमा गएको मकर मेला चल्ने परम्परा पहिलेदेखि नै थियो। भारतमा उज्जैनमा, नासिकामा, हरिद्वारमा, इलाहाबादमा यो मेला लाग्ने गर्दछ। क्रमशः उपस्थिति भएकालाई आफ्नो धर्मको जिद्दी गरेर सम्प्रदायको ठुलो मात्रै मानेर हिँडेका छन् कि धर्म जोगाउने प्रति कोही आफ्नो धर्मको रक्षाका लागि पनि कोही कम्मर कस्छन् कि भन्ने विचारले पुग्नु भएको थियो। तर त्यहाँ चलन चाहिँ के थियो भन्दा धर्मशास्त्रार्थ गर्ने, जसले सबैलाई जित्छ उसले पहिला नुहाउने गङ्गाजीमा, यो प्रकारको परम्परा उनीहरूको थियो। अनि यो बाहिरको बहादुरीको रूपमा धर्मशास्त्रमा जितेर त नहुने, आफू र आफ्नो यो सारा समाज पीडित भएर डुबेकोलाई उत्थान गर्ने कि नगर्ने, यो विषयमा कतिको जाँगर छ त भन्ने बुझ्नु अभिप्रायले पनि जानुभएको थियो। र त्यहाँ को को जम्मा भएका थिए भन्दा सन्यासीहरू, सबभन्दा बढी सन्यासी नै थिए, अनि वैष्णव सनातनीहरू, अनि चारै प्रकारका त्यतिखेरका वैष्णवहरू जति थिए सबै उपस्थित भइसकेपछि पहिलो नजर सबैको प्राणनाथजीमा पर्न गयो। प्राणनाथजीको वेशभूषा सबैको अलग्गै, निधारमा सबैको अर्धपूर्ण तिलक, गलामा तुलसीको माला, हातमा नाम जप्ने सुमेर्ने हातमा लिएको, एकनासको कीर्तनमा मन्त्रमुग्ध भएर बसेका, आजसम्म नदेखेका को आए, कुन सम्प्रदाय लिएर आए, हामी कैयौँ वर्षदेखि यो वर्षेनी कुम्भ मेलामा नुहाउँथ्यौँ, सबै सम्प्रदाय थाहा थियो र निजानन्द सम्प्रदाय कहाँबाट आयो, यो को हो भन्ने दृष्टि परेर सबै व्यक्तिहरू प्राणनाथजीको नजिकै गएर सोध्न थाले, तपाईँ यो नयाँ धर्मवाला को हो? हामीले कहिल्यै नसुनेको यो निजानन्द सम्प्रदाय के हो? तपाईँहरूको लक्ष्य के हो? अनि धाम कुन हो? गोत्र के हो? इष्ट को हो? यो सम्प्रदायको उत्पत्ति कहिले भयो, कहाँ भयो? यो प्रकारको नयाँ लिएर तपाईँ आउनुभयो, परिचय दिनुहोस्। प्राणनाथजीले भन्नुभयो, म त भर्खरै यो हरिद्वारमा आइपुगेको, म नयाँ नै हो। तपाईँहरू हामी धेरै वर्षदेखिका पुराना भन्नुहुन्छ, आफ्नो पुरानो परिचय मलाई दिनुहोस्। सबै प्रकारको आफ्नो आफ्नो लक्ष्य, इष्ट, गोत्र, धर्म, सम्प्रदाय सबै मलाई बताउनुहोस्। यदि तपाईँहरूबाट त्यो प्रकारको सुन्दै जाँदा मेरो अनुभव र हजुरको अनुभवमा के फरक पर्दो रहेछ, यदि मलाई जिज्ञासा बढ्यो भने तपाईँहरूलाई अझै प्रश्न गर्न सक्छु, यदि मेरो चित्त बुझाइदिनु भयो भने म मेरो परिचय पनि दिन्छु। यो प्रस्ताव प्राणनाथजीले राखेपछि सबैभन्दा पहिला वैष्णव सम्प्रदाय अघि सरे। रामानुज, निमानुज, विष्णुश्याम र माधवाचार्य, यी चार प्रकारका वैष्णव त्यतिखेर उपस्थिति रहेछन्। अनि यिनीहरूको आफ्नो पद्धति, मन्त्र, गोत्र, क्षेत्र, इष्ट सबै बताए। तत्पश्चात सन्यासीहरू अघि सरे। सन्यासी धर्म सत्ययुगदेखिको चलेको धर्म हो।
सत्ययुगमा यो सन्यासी धर्मका आद्य गुरुहरू त्रिदेवता ब्रह्मा विष्णु शिवहरू, त्रेतायुगमा शक्त पराशर वशिष्ठ नाम गरेका गुरुहरू सन्यासी धर्मका प्रवर्तक, द्वापरमा सुखदेव र व्यास, कलियुगमा गौण गोविन्द र शङ्कराचार्य। यिनीहरूको सन्यासी मतमा 4 मठ, 7 मन्या, 10 सन्यासी, उक्तदण्डी, द्विदण्डी, त्रिदण्डी, मापदण्डी, दत्तात्रेयले, कनफट्टा, नागा, उदासी, कापडी, कलन्दरी, यस्ता धेरै सम्प्रदायहरूमध्ये लास्ट अघोरी सबै सन्यासीहरूको मन्त्र, क्षेत्र, गोत्र, इष्ट सबै सुन्नुभयो। अनि षड्दर्शनी अघि सरे 6 शास्त्रका ज्ञाताहरू सांख्य, वैशेषिक, पातञ्जल, मीमांसा र वेदान्तीहरू, यिनीहरूले आफ्नो लक्ष्य जहाँसम्म अध्ययन गरेको थियो सबै भेद आफ्नो खोलेर बताए। अनि प्राणनाथजीले सबैको सुनिसकेर अनि अन्तरात्माले विचार गर्दै सबैले प्रकृतिलाई छोडेर बाहिर जान निस्केको कोही पनि रहेनछ। चाहे साधनामा लागुन्, चाहे तपस्या गरून्, चाहे यज्ञ गरून्, चाहे धर्मका संस्था चलाउन्, ओहोरदोहोरको चक्र छुटेको रहन्छ यिनीहरूको। पुण्य भोगेर देवी देवताको लोकमा जाने, पुण्य भोग्ने, पुण्य सकेपछि फर्केर आउने, अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यो निरन्तरता यिनीहरूको छुटेको रहेनछ। र सम्प्रदाय सम्प्रदायको तानातानमा मेरो धर्म ठुलो तिम्रो सानो भन्ने तर्क गर्दा रहेछन्। सबै धर्मलाई सर्वनाश गर्दैछ जसले त्यसको जोगाउने पक्षमा एउटा पनि देखिएन। यिनीहरू सबैलाई धर्मप्रतिको यथार्थ बोध गराइदिन पाए भने यिनीहरू पनि आफ्नो धर्म बचाउन सक्षम बन्छन् कि भन्ने अभिप्रायबाट पहिला सबैको परामर्श लिइसकेपछि अनि सबै उपस्थित भएकाले प्राणनाथजीलाई विचार गरे, होइन यिनलाई जे सोध त्यही उत्तर दिन्छन्। यिनलाई सोध्यो भने वेदान्त पक्षको सोधे पनि यिनैलाई उत्तर आउँछ, षट शास्त्रको केही पनि लुक्दैन। यो त हामीले नसुनेका नयाँ नयाँ कुराहरू पनि जवाबमा आउँछन्, वेद पुराणका रहस्यहरू। अब यिनलाई सम्प्रदायको सोध्नु पर्यो। सम्प्रदाय त यिनले भन्नु सक्दैनन् होला, किन हामीले सुनेको 4 सम्प्रदाय मात्रै हो। यो निजानन्द सम्प्रदाय कहाँबाट आयो यसको रहस्य सोध्नु पर्यो। यो चाहिँ उत्तर दिन सक्दैनन् होला, अनि हाम्रो जित हुन्छ होला भन्ने विचारले सबै त्यहाँका प्रमुख प्रमुख गुरुहरू सबै मिलेर प्राणनाथजीको समीपमा आएर सोध्न तयार भए। अब हाम्रो सबै एक एक भेद रहस्य सही सुनायौँ, तपाईँको नयाँ धर्मको परिचय पनि सुनाउनुहोस्। हामी यो पनि जसरी हामीले वेदका उदाहरण दियौँ, पुराणका उदाहरण दियौँ, हाम्रो सम्प्रदायको भेद सबै खोल्यौँ, त्यसै गरी तपाईँ सबै प्रकारको प्रमाण दिएर हामीलाई चित्त बुझ्ने गरी यो भेद बताउनुहोस् भनेर उपस्थित भइसकेका सम्मका कुरा हिजोको कथामा श्रवण गर्यौँ। अब आज के भन्नुहुन्छ भने प्राणनाथजी उत्तर दिँदै हुनुहुन्छ सबैलाई। कृपा दृष्टि बोले तबै सुनो साध सब कोही। कृपा दृष्टि भनेर यहाँ प्राणनाथजीलाई भन्नुभएको हो। उहाँले हे उपस्थित सम्पूर्ण समाज हो, तपाईँहरूको प्रश्न प्रश्नको उत्तर म दिन्छु, तर अहङ्कार नराखी उत्साहको भावले सुन्नुहोस् है भन्नुहुन्छ। प्रश्न प्रश्नका उत्तर तुमको दे हम सोए। जति तपाईँहरूले प्रश्न गर्नुभयो त्यो सबै प्रश्न प्रश्नको उत्तर म दिन्छु, तर यो उत्तर सुन्ने क्रममा तपाईँहरू जिज्ञासाको साथमा यथार्थ बुझ्ने गरी, नबुझे फेरि प्रश्न गर्ने गरी सुन्नुहोस्। किन भन्दा धर्म भनेको दुध हो। दुधमा मिश्री हालेर ततायो भने स्वादिष्ट बन्छ। यदि दुधमा अमिलो पर्यो दुध फाट्छ। त्यसै कारणले धर्म भनेको शान्तिको प्रतीक हो। जहाँ धर्म छ त्यहाँ सबैको विजय हुन्छ। शास्त्र लेख्छ यतो धर्मस्ततो जय। धर्म भनेको धारणा गर्ने वस्तु पनि हो। धर्म मिथ्याउ धारयति इति प्रजा भन्छ शास्त्रले। कुनै तत्त्वज्ञानलाई धारणा गर्नु पनि धर्म हो। अनि धर्मका गुणहरू धेरै हुन्छन्, अनि त्यो गुणलाई पालना गर्नु पनि धर्मको सिद्धान्त हो। धारणा गरिसकेर त्यो धर्मको नियममा बस्नुपर्छ। प्राचीनदेखि धर्म सिद्धान्तका नियमहरू ऋषि मनीषीहरूले खुब खुब सोचेर बनाएका छन् र त्यो सोचेर बनाएका नियमहरूलाई पालना गर्ने धर्म धारण गर्ने व्यक्तिले हो। जसलाई धर्मको आस्था छैन उनीहरूलाई नियमको जरुरत पनि छैन। जसलाई आस्था छ ऊ व्यक्तिले धर्मलाई सम्पत्तिभन्दा बढी मान्नुपर्छ। सम्पत्ति यी छोड्ने चिज हो, धर्म देहबाट जाँदा सँगै जाने चिज हो। यो कुरा नीति शास्त्रले हामीलाई प्रस्ट्याएको छ। अनित्यानि शरीराणि विभवो नैव शाश्वत नित्यम सन्निहित्यो मृत्यु कर्तव्यो धर्म संग्रह भनेको छ नीति शास्त्रले। यो चाणक्य ऋषिको बोली हो। यो शरीर नित्य छैन, परिवर्तन भइरहन्छ। बाल्यकालदेखि बढ्दै गएर जीर्ण भएर जान्छ। अनित्य हो यो शरीर। विभव भनेको वैभव, जग्गा जेठा घर जति हाम्रो वैभव छ त्यो पनि शाश्वत होइन। युगौँदेखि अलिदिन बसेर छोड्दै गएका हुन् सबैले। हर व्यक्तिले छोड्नुपर्ने वैभव हो। नजिक चाहिँ के आउँछ? हाम्रो नजिक काल आउँछ। अब यति दिनपछि आइपुग्छ भन्ने निदो नभए तापनि सबैलाई एउटा कुरो के थाहा छ भने हामी एक दिन एक दिन मर्छौँ कि मर्दैनौँ त सबैलाई थाहा छ मरिन्छ। तर कहिले मर्ने, कहाँ मर्ने, के बिमारले मर्ने, यो चाहिँ कसैलाई थाहा हुँदैन। मर्ने कि नभन्दा सबैलाई थाहा छ एक दिन मर्ने हो। हो, त्यो मर्ने डर मनुष्यलाई मात्रै होइन, हर प्राणीलाई मर्ने डर हुन्छ। किन मर्ने डर भएको भन्दा 84 लाख योनिमा 84 लाखैपल्ट मरिसकियो नि त। हर जोनीमा मर्दा कति बेला त त्यो आत्माले थाहा पाएको छ नि, भले शरीरलाई थाहा छैन। त्यो थाहा भएको हुनाले किरा कमिला पनि छुन खोज्दा भाग्छन्, चरामुसा भाग्छन्, पशुपन्छीहरू भाग्छन्। किन भन्दा उनीहरूलाई मर्ने डर भित्र अन्तरात्मामा छ, मलाई केही हुन्छ कि भन्ने डराउँछन्। त्यो डर किन भयो भन्दा मर्दाखेरिको पीडा आत्मालाई थाहा भएर डर भएको। कहिल्यै नमरेको भए डरको थाहा नै हुँदैन थियो। हामी छतबाट आँखा चिम्लेर फलाल्न सक्दैनौँ, भिरबाट फलाल्न सक्दैनौँ, रुखको टोपाबाट फलाल्न सक्दैनौँ। हामी खाली तारमा, नाङ्गो तारमा समाउन डराउँछौँ, नदीमा फलाल्न डराउँछौँ, गाडी मुनि तेर्सिन डराउँछौँ। किन डराएको भन्दा मर्दाखेरिको पीडा थाहा छ आत्मालाई, अनि डराउँछ आत्मा। अब यो बार बार मरिरहने जन्मिरहने त यो ऋतु चलिराखेको रुटिन हो। तर शास्त्रले र वाणीले भनेको एउटा आधार के छ भने शास्त्रले भन्छ एकपल्टभन्दा दोहोऱ्याएर नमर्ने एउटा तत्त्व छ। एकपल्ट जन्मेर मरिसकेपछि फेरि जन्म मर्म नआउने एउटा तत्त्व छ। यो यजुर्वेदमा त्यसको प्रमाण छ। अर्को के छ भन्दा लास्टको तलको
होइन, पल्लो पल्लो। अरू सबै अरू अन गरिदिनु त्यो एम्प्लिफायरको, त्यो पनि अल्लो पनि अन, सुरुको पनि अन गर्नु। हस्।
अर्को कुरो धर्मशास्त्रले भने जस्तै तारतमवाणीमा एउटा चौपाई छ छोटा क्यामतनामामा, मर मर सबकोही जातै चाहिए मोमिन मौत फरक। प्राणनाथजी भन्नुहुन्छ विश्व मरिरहन्छ जन्मिरहन्छ, यो घुमेको घुमै छ चक्र। तर एउटा यस्तो मरण पनि हुन्छ दोहोऱ्याएर फेरि जन्मन र मर्न नपर्ने खालको एउटा तत्त्व छ, त्यो चाहिँ सुन्दर साथीहरूले बुझ्दछन् भन्नुभएको छ। वेदमा चाहिँ के छ भन्दा देहान्ते देव परमम ब्रह्म तारकम व्याचष्टे, देहको अन्त्य गराउनलाई ब्रह्म तारक मन्त्र चाहिन्छ भन्छ वेदले। अन्त्य गराउन, मैझारू नै गराउन, टुङ्ग्याउन नै तारकम चाहिन्छ। अरू देवी देवताको मन्त्र, देवी देवताको भक्ति, ईश्वर परमेश्वर भक्तिले जन्म मरण छुट्दैन। पुण्य पाइन्छ, स्वर्ग गइन्छ, वैकुण्ठ गइन्छ, शिवलोक गइन्छ, देवीका लोकमा गइन्छ, नारायणको धाममा गइन्छ, तर फेरि पुण्य सकेर आइन्छ। दोहोऱ्याउनुपर्छ क्लास। फेल भएको विद्यार्थीले दोहोऱ्याए चाहिँ दोहोऱ्याउनुपर्छ। त्यो कुरो विष्णु पुराणमा पनि लेखेको छ, हरितन्त्र पुराण पनि लेखेको छ। पढ्ने व्यक्तिहरूले शब्द पढेर ख्याल गर्यो भने अनि अविनाशी तत्त्व खोज्न मन लाग्छ। पढ्दैछ छोड्दैछ गर्यो भने पानीमा लेखेको अक्षर लेख्दा लेख्दै सकिन्छ, ढुङ्गामा लेखेको अक्षर सदैव रहन्छ। पढ्दै जाँदा ढुङ्गामा लेखेको अक्षर जस्तो मनन गर्दै जानुपर्छ। यो शब्दले के भन्यो? विष्णु पुराण भन्छ जन्मान्तर सहस्रेण तपो ज्ञान समाधिभि नरणम छिन्न पापनम कृष्ण भक्ति प्रजायते। हजारौं हजारौं जन्मसम्म पनि देवी देवताको भक्ति गरेर ओर्दोरै हो। जब कृष्ण भक्ति पाइयो भने अनि दोहोऱ्याएर जन्म मरणमा आउनु पर्दैन। यो कुरो विष्णु पुराणको। हरितन्त्र पुराणमा चाहिँ अन्य सावतरणम शिवम य पञ्च जन्मसु करोति तस्य हयग्रीवे देवे देवी रत्र भवेत् तत्रापि तच्छित नरसे दश जन्मसु प्रहलाद रक्षके तस्य श्री नृसिंह रत्र भवेत् तत्रापि तन्मन नरसे छ जन्मसु रघुनाथ पदमजी भक्ति प्राप्नोति शाश्वती तस्य सीतापत्रेस्तु सहस्रान्तेषु जन्मसु भवति फलम तस्य नारायणो परायणः तत्रापि निश्चलमना नरकोटयन्त जन्मसु श्री कृष्णस्य पदमजी भक्ति साधन पाइने। हरितन्त्र पुराण त्यसले के भन्यो भने 5 जन्मसम्म देवी र देवताको भक्ति गर्नुपर्छ, 10 जन्मसम्म हयग्रीव विष्णुको, 100 जन्मसम्म नरसिंह भगवानको, 100 जन्मसम्म सूर्य नारायणको, 100 जन्मसम्म श्री गणेशको, 100 जन्मसम्म शिवजीको, 1000 जन्मसम्म रामको, 1 करोड जन्मसम्म नारायणको भक्ति गरन्जेल जन्म मरण छुट्दैन। नछुटे के भयो त भनौँ भने श्रीमद् भागवतको तृतीय स्कन्धको 31 अध्यायको कथा हजुरले सुनेरै आउनुभएको छ, सुनाउनेले सुनाएको होला। तर हिजो आज भागवतको गहिराई कथा कसैले सुनाउँदैन। रमाइलो नाच्ने गाउने चुट्किला चाहिँ सुनाउँछन्, मार्मिक सुनाउँदैनन्। त्यो कपिलदेव भगवानले आफ्नै आमा देवहूतिलाई सुनाएको प्रमाण 31 अध्यायमा कस्तो छ भने त्यहाँ यति महत्त्व गरी सुनाउनु भयो, कपिलदेव विष्णुकै अवतार हो। उहाँले के सुनाउनु भयो भने यो विश्व ब्रह्माण्डमा उत्तम चिज कसलाई आएर टङ्गिन्छ भने आमा ढुङ्गोभन्दा माटो उत्तम हुन्छ, माटोभन्दा झारपात उत्तम हुन्छ, झारपातभन्दा बोट बिरुवा उत्तम हुन्छ, बोट बिरुवाभन्दा फल फल्ने बिरुवा उत्तम हुन्छ, फल फल्ने बिरुवाभन्दा कमिला किरा उत्तम हुन्छ, कमिला किराभन्दा भमरो उत्तम हुन्छ, भमरोभन्दा पन्छी उत्तम हुन्छ, पन्छीभन्दा पशु उत्तम हुन्छ, पशुभन्दा मनुष्य अति उत्तम हुन्छ भनेर यो भेद खोल्दै जानुभयो। र यसरी त्यो उत्तमताको महिमा बताउँदै गएर मनुष्यलाई चाहिँ किन अति उत्तम भन्नुभयो त भन्दा मनुष्य चोलामा नआइकन आत्मा तार्ने अनुकूल अरू योनिबाट नहुँदो रहेछ।
यो मनुष्य चोला चाहिँ मुक्तिको दरवाजा पनि भनेको छ, ढोका। तर मनुष्य चोला सानो भाग्यले पाइँदैन भनेर भागवत तृतीय स्कन्धमा के लेखेको छ भने, दुर्लभो मानवो देहा देहिनाम क्षणभङ्गुर। दुर्लभले पाइने मनुष्य चोला हो, तर क्षणभङ्गुर भनेको एक छिनको पनि ग्यारेन्टी नभएको, मिनटको पनि ग्यारेन्टी नभएको मनुष्य चोला। पानी के राह बुदबुदा आसमानस की जात देखतै छिप जा जित्यौँ तारा प्रभात। कविहरू भन्छन् बर्खामा पानी पर्दा पानीको फोको उठ्छ, हेरो भन्दा भन्दै पट्ट फुट्छ जसरी, त्यसै गरी मनुष्य जन्म त भयो, हेर्दा हेर्दै सकिन्छ। किन भन्दा दुईटा अक्षर पहिल्यै दिनमा सुरु भएको छ, जन्म। ज भनेको आउनु, म भनेको मेटिनु। जन्मेकै दिनमा मर्नु सुरु हुन्छ हाम्रो, सबैलाई थाहा छ। बच्चो जन्मेको 11 दिनमा न्वारन गरिन्छ। न्वारन गर्ने दिन त्यो बच्चो 10 दिन मऱ्यो कि मरेन? 10 दिन नमरे त 11 दिन आउँदैन, 10 त मर्नै पर्यो। त मर्ने त जन्मेको दिन मर्नु सुरु हुँदो रहेछ हाम्रो। र यो मर्ने जन्मने संसारमा यो अविनाशी चेतन आत्मा आएर शरीरभित्र प्रवेश गरेको छ। किन? यो शरीरले सदाको लागि जन्मबाट छुटाइदिन्छ कि पशुको योनिबाट छुटकारा पाइएन, पन्छीबाट पाइएन, हर प्राणीबाट आत्मालाई मोक्ष गराउने ढोका खुलेन, मनुष्यबाट चाहिँ पाइन्छ कि त भनेर त्यो आत्माले 84 लाख योनिपछि मनुष्य चोलामा रोजेको छ। 84 लाख नागेर मात्रै मनुष्यमा आएको भने एउटा नेपाली कविले लेखेका छन्, हरामचन्द्र कति जन्म बिताई पहिले, 84 लाख योनिमा घुमी फेरि अहिले, मानिसको जुनी हरे किन आज पाए, लागिन धर्मतिर काल यसै बिताए। तारतम्यवाणी पनि प्राणनाथ लेख्नुभयो, लाख 84 भमिने अन्त्य आवेश मनख, धर्म तणा सुख भोगव पाप तणालु दुःख। 84 लाख घुमेर बल्ल मनुष्यमा आइया छ। अब धर्मको सिद्धान्त पाए आत्माले सुख पायो, धर्मको महिमा नपाए आत्माले दुःख पाउँछ है। यो भेद यहाँ राखेको छ। र यसरी आत्मा अजर अमर अविनाशी भन्ने सबै शास्त्रले बताउँछ। गीता 2 अध्यायमा त नयाँ लुगा बदलेर नयाँ पुरानो कपडा फालेर नयाँ लुगा लगाए जस्तै एउटा शरीरबाट अर्को शरीरमा सर्नु पनि आत्माले ठाउँ खोज्दै हिँडेको हो। तर यो आत्मा यस्तो छ अर्जुन, यो आत्मा परमात्माको अंश भएको नाताले हतियारले त्यो आत्मालाई काट्दैन, आगाले डराउँदैन, पानीले गलाउँदैन, हावाले सुकाउँदैन, आत्मा जन्माउँदैन, आत्मा मर्दैन। नैनम छिन्नन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्ति आफ्नो शोषयति मारुत, यसरी भनेको छ। तर कपिलदेव भन्नुहुन्छ, आमा यो चोला दैनिक व्यवहार चलाउन मात्रै भएको होइन है। नारी पुरुषको सम्बन्ध भएपछि गर्भवासमा अत्यन्तै सानो बुलबुला एउटा भ्रूण प्रवेश गर्छ। त्यो प्रवेश गरेर 5 दिनको दिनमा एउटा मकैको गेडा जत्रो शरीर बन्छ गर्भमा। 10 दिनको दिनमा एउटा बयरको दाना जत्रो बच्चो तयार हुन्छ गर्भमा। महिना दिनमा एउटा सानो फलफुलको एउटा गेडा डुम्री निभारो तिमिलोको दाना जस्तो बन्छ। 4 महिनामा त्यो शरीर बेलको गेडा जत्रो भइसक्छ। एउटा ठुलो नरिवल या स्याउ या बेलको गेडा जत्रो शरीर हुन्छ। त्यो शरीर त्यति भइसक्दा त्यो शरीरमा जम्मा 206वटा टुक्रा हड्डी तयार भइसक्छ। जम्मा शरीरमा 206वटा टुक्रा। आजको साइन्टिस्टहरूले बहुत केलाएर त्यसको प्रुफ गरेका छन्। त्यो हड्डीभित्र क्याल्सियम प्रवेश छिद्र प्वाल तयार हुन्छ।
बाहिरपट्टि मासु र नसाले जेलेको हुन्छ अनि बोसोको प्लस्तर लगाएर छालाको कभर लगाएर त्यो छोपछाप गरिन्छ। अनि त्यो बच्चालाई 10वटा प्वाल पारिन्छ गर्भमा। 10वटा प्वाल, आँखाका 2, कानका 2, नाकको 2, मुखको 1, नाभिस्थान र मलमूत्र त्याग्ने मिलाएर 10 द्वार। यो 10 द्वार गरिसक्दा 4 महिना पुग्न लाग्यो। अब 5 महिना नलागिकन 4 महिनाको अन्त्यमा अब सास प्रवेश हुन्छ। सास नपरन्जेल त्यो भित्र प्रकृतिले नै तयार हुँदै आउँछ। सास पसेपछि त्यो बच्चालाई अब प्रकृतिले छोडिदियो, अब भोक लाग्छ। भोक लागेर खानु पर्यो भने मुखमा जाली लागेर दोब्रिएको बच्चा चराको माउले बच्चालाई खुवाउँदा आ गरेर खाइदिए खान पाउँदैन। आमाले खाएको अन्न फलफुलको रस नाइटोबाट चुस्नुपर्छ त्यो बच्चाले। आमाले सबै भोजन गरेको पाचन प्रणालीको तत्त्व मुटुको नसाबाट त्यो बच्चाको नाभिस्थानसम्म जोइन्ट भएको हुन्छ, जोडिएको हुन्छ। त्यही नाभिस्थानबाट बच्चाले त्यो प्रोटिन तत्त्व खान्छ। अनि गर्भमा बच्चा आइसकेपछि आमालाई अनेक तृष्णाहरू हुन्छन्। तितो, पिरो, अमिलो, खर्रो, टर्रो अनेक प्रकारका रसास्वादन गर्नु मन लाग्छ। त्यो बच्चा उखुम गर्मीमा छ। त्यो बच्चालाई भित्र कहीँ चटपटाउने ठाउँ पनि छैन, साउरो छ र त्यहाँ गर्मी उखुम छ। आमाले खाएको तातो पिरो गएर त्यहाँ चूर्णले टोकेको ठाउँमा टटाउन थाल्छ र त्यो पीडा बच्चाले कति भोग्नुपर्छ भन्दा 1 लाख बिच्छीले एकैपल्ट डस्दा कति पीडा होला, त्यो गर्भको बच्चालाई त्यति पीडा, 1 लाख बिच्छीले टोकेको डाहा। अब त्यो कतिसम्म बस्नुपर्छ भन्दा आमा बुवाको आहार विहार सन्तुलित छ भने, रोग छैन भने 9 महिना 13 दिनसम्म त्यो बच्चा गर्भमा बस्नुपर्छ। यदि रोगी आमा बाउ छन्, खानपिन राम्रो छैन भने 7 महिनादेखि नै बच्चा सास भएको बच्चा जन्मिन सक्छ। 8 महिनामा सन्त तुलसीदास 12 महिना आमाको गर्भमा बस्नुभएको थियो। 12 महिना जन्मदा 32 दाँत मुखभरि थियो तुलसीदासको। अनि जन्मेर कोही बच्चा रुन्छन्, तुलसीदास रुनु भएन। तुलसीदासको शब्द राम भन्ने शब्दबाट बोली बाहिर आयो। अनि उहाँलाई राम बोला राम बोला भनेर पनि बोलाउँथे सबैले। त 9 महिना 13 दिनको आंशिक जन्म हो। अब भित्र एउटा नेपाली कविले के लेखेका छन् भने गुणरत्नमालामा नारीमा ऋतुकाल बाध नरका सम्भोग लीला हुँदा खुस्केका रजवीर्यबाट बनियो केही कालमा बुदबुदा, फेरि मासु नसा गिदी रगतले डल्लो हुँदै जम्नको जीवात्मा उसभित्र कर्म बसले घोस्रेर देही भयो। माताको अति साँगुरो उदरमा यो जीव गई ठेलिनु, विष्ठा मूत्र खकारमा गुड्रिँदै सालनाले जेलिनु, हरदम बिर्सिनु पेटका उखुमले किरादीले ठोकिनु, 9 महिना त घोर कष्ट छँदै त्यही गर्भमा रोकिनु, आयो बाहिर बल्ल बल्ल रहने यो घोर संसारमा आधी व्याध र शोक आदि झगडाका पर्णको धारमा। गुणरत्नमालामा जगन्नाथ लेख्नुहुन्छ एउटा गर्भको पीडा यस्तो छ भने अब 84 लाख योनिको गर्भ पार गरियो। अब फेरि यो कहिले गणौलाको योनिमा गइयो होला, कहिले भ्यागुताको योनिमा, कहिले जङ्गली जानवरमा, कहिले वृक्षलतामा, कहिले पशुमा, कहिले पन्छीमा, यी सारा पीडा भोग्दै बल्ल मनुष्य चोलामा आइसकेपछि अब यो मनुष्य चोलामा 7 महिना भएपछि गर्भको बच्चाले धेरै चेत पाउँछ अरे, धेरै कुरा थाहा पाउँछ। 100 जन्मसम्म कुरो याद गरेर गर्भमा रुन थाल्छ, छटपटी हुन्छ। तर त्यो गर्भको बच्चाको पीडा आमाले बुझ्नुहुन्न। बच्चो खेल्दै रहेछ, जीवितै रहेछ भन्ने प्रकारको बरु सन्तोषै होला, बच्चाको पीडा बुझ्नुहुन्न।
अब त्यो बच्चा जन्मने बेलामा आमाको शरीर पुरै हिट भएर तात्छ। त्यो बच्चा अब फर्किनु पर्यो उधोमुन्टो भएर। अनि जन्मने बेलामा 1000 बिछले एकैपल्ट डस्दा कति पीडा होला, त्यति पीडा जन्मने बेलामा हुन्छ। अब मर्ने बेलामा 1000 बिछले टोकेको डाह हुन्छ। त त्यो डाह एक जन्ममा त्यति भयो भने 5 जन्मसम्म देवी देवताको भक्ति, 10 जन्मसम्म हयग्रीव विष्णुको भक्ति, 100 जन्मसम्म नरसिंह भगवानको भक्ति, 100 जन्मसम्म सूर्यनारायणको भक्ति, 100 जन्मसम्म श्री गणेशको भक्ति, 100 जन्मसम्म शिवजीको भक्ति, 100 जन्मसम्म शिवको भक्ति गरेपछि राम भक्तिको पालो आउँछ। रामको भक्ति 1000 जन्म गर्नुपर्छ अनि बल्ल श्री नारायणको चरणको भक्ति पाउँछ आत्माले। नारायणको भक्ति चाहिँ 1 करोड जन्म गर्नुपर्छ, 1 करोड जन्म, 100 लाख जन्म, कति पीडा भोग्नु पर्यो होला त्यो आत्माले। त्यहाँबाट गोलोकवासी राधा कृष्णको भक्ति पाउँछ। ब्रह्म वैवर्त पुराणमा लेखेको छ, गोलोकवासीको भक्ति 7 जन्म गर्नुपर्छ अनि अविनाशी परमात्माको भक्ति मिलेपछि दोहोऱ्याएर गर्भ नर्कमा आउने काम टुक्क लाग्छ। भने त्यो पीडा भोग्दै गरेको स्मरण केले गराइदियो भन्दा वेद पुराणका शब्दले हामीलाई याद गराइदियो। र अब दोहोऱ्याएर गर्भ नर्कमा नजाने उपाय के हो? तारतम ज्ञान हो। यो प्रणामीले भनेन, वेदले भन्यो, देहान्ते देव परमम ब्रह्म तारकम व्याचष्टे। हो, त्यो कुरो खोजी नगरेर अन्तिम लक्ष्यमा नपुगेर हामी ओरतिरै थन्किएर बस्छौँ। लक्ष्यमा पुग्न नसकेर देवी देवता भए पुग्छ होला, ईश्वर परमेश्वर भए पुग्छ होला, हाम्रो होला हो। देवी देवतालाई त्यो भएन, देवी देवता त तडपिन्छन्, मनुष्य चोला भएन, हामीलाई व्यर्थै देवी देवता भएको भनेर। हेर्नुहोस्, गीता 9 अध्यायमा देवी देवताहरूले पनि तडपिएर मनुष्यको चोला खोजेको प्रसङ्ग आउँछ। यस कारणले यो देवी देवताहरूले त परमात्माको भक्ति गर्ने अवसर हामीलाई मिलेन। हामी त देवी देवता भएर देवलोकमा बस्यौँ। यो देवलोक नाश भएपछि हाम्रो आत्मा फेरि गर्भ नर्कमा जाने भयो। कहिले हाम्रो आत्माले पार पाउला भनेर देवी देवताहरू परमात्माको भक्ति गरेका कुरा आउँछन् पुराणमा। यान्ति देवव्रताम देवान पितृयान्ति पितृव्रता भूत्यानि यान्ति भूत्यजी यान्ति मध्यजिनपि यो गीताको। अब यहाँ जसको भक्ति गर्यो त्यही बार बार भइरहन्छ। देवताहरू चाहिँ के भन्छन्? गायन्ती देवा किल गीतकानि धन्यस्ते भारत भूमि भागे स्वर्गा पवर्गा पथ अपमार्ग हेतु भूत्वा भवन्ति भूया पुरुषा श्रुत्वा। के गर्नु हाम्रो देवताको लोक? पुण्य सकेपछि झर्नु पर्दो रहेछ। बरु हामीभन्दा भाग्यमानी भरतखण्डका मनुष्यहरू, उनीहरूले परमात्माको भक्ति गरेर मोक्ष पाउँछन्, हामी देवता पुण्य सकेर झर्छौँ। योभन्दा भाग्यमानी त पृथ्वीका मनुष्य भनेर देवताहरूले हाम्रो प्रशंसा गर्दरहेछन्। तुलसीकृत रामायणमा तुलसीदासले त्यही लेख्नुभयो, बडा भाग मानुष तन पावा सुर दुर्लभ सत ग्रन्थ न गावा। बडो भाग्यले मनुष्य चोला पाइने अरे सुर दुर्लभ, देवतालाई दुर्लभ रहेको, सत ग्रन्थ न गावा, सत्य ग्रन्थहरूले बखान गरेको यो मनुष्य चोला। त यो मनुष्य चोला किन पाएको त आज भन्दा आत्माले 84 लाख योनिमा बाटो खोजेर नभेटाएपछि अन्तिम मनुष्य चोलामा आएको छ आत्मा। त्यो आत्माको रूप अत्यन्त सूक्ष्म छ। श्वेत शास्त्र उपनिषदले लेखे अनुसार बाल अग्रम शतभागश्च शतधा कल्पितो सोच भागो जीवो समिय सचनन्दाय कल्पते। यो उपनिषदको श्लोकले भन्यो, यो श्वेत शास्त्रोपनिषद। बाल भनेको रौँ, अग्र भनेको टुप्पो, कपालको रौँ टुप्पोलाई ठाडो पारेर 100वटा फलेक चिर्नुहोस् अरे, कत्रा फलेक आउला कल्पना गरी हेर्नुहोस्। एउटा कपालको रौँ यसै मसिनो छ, त्यसलाई टुक्रियाएर होइन चिरेर फलेक बनाउनु 100वटा, कत्रा कत्रा फलेक आउला। त्यो 100 मध्येको एउटा फलेक साथमा राखेर 99लाई हटाइदिनु, फेरि त्यो एउटा रहेको फलेकलाई फेरि सतता कल्पित सोच, फेरि 100वटै फलेकको कल्पना गर्नु, फेरि 99 हटाउनु, अनि एउटा फलेक कत्रो होला, त्यत्रो चाहिँ आत्मा छ। त्यति सूक्ष्म छ आत्मा। तर त्यो आत्मा यति चैतन्य छ, त्यो ब्रह्मको अंश भएको हुनाले चेतन छ। त्यति सानो चैतन्य आत्मा घाँटीमा बस्छ। अनि घट घट बासी भन्ने चलन छ। घट भनेको घाँटी, घाँटीमा बास बस्छ। हेरौँ भने त्यो हेर्ने यन्त्र अहिलेसम्म कुनै विज्ञानले बनाएकै छैन, त्यति सानो हेर्ने यन्त्र, त्यति सानो आत्मा जबसम्म यो हाम्रो शरीरमा रहन्छ तबसम्म त्यसले हाम्रो शरीर सञ्चालन गर्छ। आँखालाई देख्न सक्ने पावर त्यही आत्मा बसेर भएको हो। कानले सुन्छ, मुखले बोल्छ, हातगोडा चल्छ, हर्ष विश्व दुःख सुख लाभ हानि सबै थाहा पाउँछ। तर शरीरबाट आत्मा निक्लेका घरिमा आँखो ती छ देख्दैन, कान शरीरमै छ सुन्दैन, हातगोडा शरीरमा छ चल्दैन, जिब्रो मुखैमा छ स्वाद पाउँदैन। त्यति सूक्ष्मात्मा जो हाम्रो अंश आत्मा छ, त्यो आत्मालाई मनुष्य चोलाभन्दा बाहेक अरूबाट आत्मालाई मोक्ष गराउने अनुकूल कुनै प्राणीबाट नहुने रहेछ। त्यस कारणले मनुष्य चोला देवतालाई किन चाहिएको भन्दा उनीहरू पनि देवलोकमा भोग्य भूमि हो, पुण्य भूमि होइन। पुण्य भोग्ने ठाउँ भोग्य भूमि हो। यो धरती चाहिँ पुण्य भूमि हो, कमाउन पाइन्छ। पाप कमाए पनि यी कमाउने हो, पुण्य कमाए पनि यी कमाउने हो। यो कर्म क्षेत्र। त्यही कारणले धृतराष्ट्रले सञ्जयलाई गीताको पहिलो अध्यायको पहिलो श्लोकमै सोधेका थिए नि, धर्मक्षेत्रे कुरुक्षेत्रे समावेता युत्सव मामका पाण्डव किम कुर्वत सञ्जय। धृतराष्ट्रको बोली हो यो। उनले भनेका थिए, हे सञ्जय, त्यो मैदानमा धर्मको नीतिबाट लडाइँ सुरु हुन आँट्यो कि कुरुको नीतिबाट? कुरु नीति भनेको कौरव पक्ष, धर्मनीति भनेको युधिष्ठिर पक्ष। अब धर्मको नीतिबाट लडाइँ सुरु हुन आँट्यो कि कुरुको नीतिबाट भनेर सोधेका थिए। यसको तात्पर्य के हो भने यो संसारमा दुईटा नीति चल्छ। दुईटा नीति चलेको यसलाई के भनिन्छ? दुनियाँ भनिन्छ। थाहा छ कि छैन हजुरले दुनियाँ भनेको? दुनियाँको अर्थ के हो? दुईटा न्याय। दुईटा न्यायलाई दुनियाँ भनेको। एउटा धर्मको न्याय, एउटा पापको न्याय। यो दुईटा न्याय चल्ने ठाउँ भएर यसलाई दुनियाँ पनि भन्ने शब्द छ। र यो क्रममा अब यो 84 लाख योनि पार गरेर बल्ल मनुष्यमा आएको आत्माले सहायता माग्दछ। त्यो सहायता माग्ने आत्मालाई 11वटा इन्द्रिय मद्दतका लागि आएका छन्। 11वटा इन्द्रिय सम्झिनुहोस् है, 5 कर्म इन्द्रिय, 5 ज्ञान इन्द्रिय। अनि ती 10 इन्द्रियलाई चलाउने चाहिँ मन 11मा इन्द्रिय चलाउनेवाला चालक चाहिँ मन। त्यही कारणले मनुस्मृतिमा के लेखेको छ भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। मनुष्यका लागि मन के चिज हो भन्दा बन्धनमा पार्ने पनि मन, मोक्ष गराउने पनि मन। अब यही मनलाई हाम्रा 11 इन्द्रिय सक्षम भइदिए भने मोक्षपट्टि लगाइदिन्छ। यही मन अब असक्षम भइदिए भने अधोगतितिर बसाइदिन्छ। मनलाई सञ्चालन गर्ने बुद्धि हो, बुद्धिलाई सञ्चालन गर्ने चित्त हो, चित्तलाई सञ्चालन गर्ने अन्तस्करण हो, अन्तस्करणलाई सञ्चालन गर्ने आत्मा हो। तर त्यो आत्मा अन्तस्करणमा भित्र बसेको आत्मालाई बाहिर बस्ने कर्मचारीहरूले निवेदनभित्र पुर्याएकै छैनन्, ऊ पीडित छ। अब सत्सङ्गमा गएर सारा कुरा सुन्दै बुझ्दै गएपछि अब रातो बसी लाउने तोक लाउने हाकिम त भित्र बसिया छ, निर्णय गर्ने आत्मा भित्र छ। त्यही कारणले मनुस्मृतिमा मनुजीले लेख्नुभयो, यो जन्म मृत्यु जरा व्याधि भय रोग शोक आदिबाट पीडित भएको आत्मालाई सही लाइनमा ल्याउनका लागि विशेष भूमिका मनको पनि पर्छ। तर मन बाह्य दृष्टिमा फसेर आहार विहार व्यवहार अनाचार अत्याचार पापाचार दुराचार आदिमा फसेर मनले सद्बुद्धि भित्र आत्मालाई पुर्याउनै दिँदैन अनि सूक्ष्म आत्मा बाटो पाउँदैन। अनि त्यही कारणले यो आत्मालाई सत्कर्ममा लाने सद्बुद्धिमा हाम्रो मति लागेन भने आत्मघातको पाप लाग्छ। सबै हत्या गरेको पाप यमलोकमा भोग्न पाइन्छ। आत्मा हत्या गरेको पाप चाहिँ यमलोकमा नि भोग्न नपाएर बद्ध जीव भएर भ्रमित गर्छ भनेको छ। बद्ध भनेको बाँधिएको जीव, उम्कन पाउँदैन। त्यस्तो सौभाग्यले यो मनुष्य चोला मिलेको छ र यो चोलाभन्दा बाहेक अरू कुनै पनि चोलाबाट आत्मालाई मोक्ष गतिमा लाने तत्त्व नभएको र अलि दिन बसेर फर्किने ठाउँ त लाखौँ छन्। पुण्य भोग गर्दै आउँदै गर्ने लोक त कैयौँ छन्। तर त्यो गर्भको बच्चा 7 महिनाको हुँदा 100 जन्मसम्म कुरा पहिलाका कुरा सम्झेर तडपिन्छ अरे। अब त्यो त्यति पीडा भोगेर बल्ल 9 महिना 13 दिन भएपछि बच्चा भित्र त प्रभुको दर्शन पनि पाउँथ्यो। जन्मेपछि सबै हराउँछन्, दर्शनका साधन पनि हराउँछन्, बाह्य दृष्टिमा पर्दा सबै कुरो बन्द हुन्छ। अब यो चोला अब बिल्कुल अज्ञान अवस्थामा पुग्छ। बाल अवस्थामा कविहरूले लेखेका छन्, खेलिकन बितेको बाल अवस्था, तरुणीतिरको तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भज्ने कुन बेला। अर्थात् बालपनामा होस केही पनि हुँदैन, जमानीको रङमा कमाई खेती र विषयतिर दौडिन्छ। जीर्ण भएपछि औषधि उपचारमा लाग्नुपर्छ, समय कुन बेला हो। त्यो सबैलाई सत्कर्ममा लाउने चलाख इन्द्रिय चाहिँ मन थियो। मन विषयमा फँसिदिएपछि मनले बन्धनमा पारिदियो आत्मालाई। त्यही मनलाई सक्षम बनाउन तेस्रो नजर खोल्नुपर्छ। यो हाम्रो बाहिर दृष्टि त बाह्य हेर्ने नजर हो, अन्तर्दृष्टि भनेको ज्ञान हो। त्यो ज्ञान भनेको जान्नु हो। ती जान्ने ज्ञान खान जान्ने ज्ञानले पुग्दैन, लाउने ज्ञानले पुग्दैन, घर बनाउने ज्ञानले पुग्दैन, परिवार पालन पोषण गर्ने ज्ञानले पुग्दैन, सम्पत्ति वैभवमा भोग्ने ज्ञानले पुग्दैन। अर्को एउटा यस्तो ज्ञान चाहिन्छ जुन ज्ञानबाट यो आत्माले फेरि कुनै प्रकारको पीडा दोहोऱ्याएर भोग्नु नपरोस्। त्यसका लागि मनुष्यहरूले धेरै ठुलो मिहिनेत गरेर तयार गरिदिए। अब यहाँ महामती के भन्नुहुन्छ भने, अकथ भेद अद्भुत यह चित्तदे सुनो तुम सर्व। हे सम्पूर्ण हरिद्वारमा उपस्थित भएका जति सम्प्रदायवादीहरू हुनुहुन्छ, म तपाईँहरूले नसुनेको नयाँ कुराबाट तपाईँहरूलाई व्यक्त गर्दैछु। तपाईँहरूले सोधेको प्रश्नको उत्तर कि जो हृदय विचार धरो दोष जिनस। अब हृदयमा दोष नसम्झेर जिज्ञासाको भावले हेर्नुहोस्, दोषले भेद खुल्दैन, जान्न चाहेर खोल्यो भने हुन्छ। यो कुरा गीतामा एउटा प्रसङ्ग आउँछ, भगवानले अर्जुनलाई भन्नुभएको 4 स्टेप हुन्छ अरे भक्तिका, आर्त, अर्थार्थी, जिज्ञासु र ज्ञानी। यो भक्तिका 4 साधनहरू छन्। आर्त भनेको आत्तिएर अन्तर हृदयबाट पुकार गर्नु। जस्तै ग्राहले खुट्टो समाएको बेलामा हात्तीले आफ्नो बल घटेपछि आर्त पुकार गर्यो। सभाको बिचमा द्रौपदीले नाङ्गो हुन आँटेपछि पति र सभा र राजाले पनि वास्ता नगरेपछि हृदयबाट आर्त पुकार गर्नुभयो। महाभारतमा आउँछ, सुधन्वा नाम गरेका बालकले, एक राजकुमारले आर्त पुकार गरे। आर्त भनेको आत्तिएको बेलामा अन्तःकरणबाट पुकार गर्ने आर्त भक्ति। अर्को हुन्छ भगवानले अर्जुनलाई भन्नुभएको अर्थार्थी।
कसको धर्म गरे कति धन कमाइएला भनेर धनको लागि गर्ने भक्तिलाई अर्थार्थी भक्ति भनिन्छ। अर्को हुन्छ जिज्ञासु, यति त जाने अझै मैले जान्नुपर्छ भनी खोजी गर्नेमा जिज्ञासु भक्ति। जस्तै हनुमानका भक्तहरूले सर्वेश्वर हनुमानलाई सम्झेको छ। हनुमानका भक्तले हनुमान किन शक्तिशाली भए भन्ने क्रममा तारतमणिको खुलासा किताबमा प्राणनाथले लेखेका छ। गरुड र हनुमान किन शक्तिशाली भए भन्दा विष्णुको सबै कृपा गरुडमाथि अनि रामको सबै कृपा हनुमानमाथि, त्यो शक्तिले उनीहरू पावरदार भए भनेर प्राणनाथले लेख्नु भएको छ। यसै गरी हनुमान शिवजीका अंशावतार पनि हुन्। हनुमान विष्णु भगवानले आशीर्वाद दिएको पात्र पनि हुन्। हनुमानको विषयमा लामो प्रसङ्ग आउँछ, अलिकति छोटकरीमा सुनाइदिउँ। हनुमान यो भगवान विष्णुका परम भक्त एकजना देवर्षि नारद। नारद त्रिकालदर्शी, स्वर्ग मर्त्य पताल सबै ठाउँमा चिताइसी पुग्न सक्ने, उपदेश पनि सबै किसिमको गर्न सक्ने ज्ञानी नारद वीणा हातमा लिएर, करताल हातमा लिएर श्री विष्णुको चिन्तन हरपल गरिरहने, श्रीमन नारायण नारायणको चिन्तनमा सधैँ लाग्ने। अनि यो एक दिन भगवान विष्णुले वैकुण्ठमा माता लक्ष्मीसँग एउटा संसारमा भुवार हर्न जाने क्रममा एउटा रमाइलो लीला गर्नुपर्छ। लक्ष्मी, म तिमीलाई एउटा प्रस्ताव राख्छु, मान है। के प्रभु? तिमी पृथ्वीमा गएर अत्यन्तै सुन्दरी राजकुमारी भएर जन्मियो न, अनि मलाई लीला गर्न आनन्द आउँछ। माता लक्ष्मीले श्री विष्णुको आदेश मानेर एउटा राजदरबारमा राजाकी छोरी राजकुमारी भएर जन्मिनुभयो। यस्तो विश्वमोहिनी रूप भयो लक्ष्मी माताको। बच्चै कालदेखि सबै देश विदेशका सबै मोहित हुन थाले। जवानी भएपछि राजाले छोरीको स्वयंवरको घोषणा गर्नुभयो। देश विदेशका सबै आऊ, मेरी छोरीको स्वयंवर हुँदैछ। त्यही ठाउँमा देवर्षि नारद आइपुग्नुभयो। अनि सुन्दरी राजकुमारीको त्यो दिव्य स्वरूपलाई देखेर नारद ऋषिको मनमा परिवर्तन आयो। ऊ त ब्रह्मचारी ज्ञानी, यति परम सुन्दरी पृथ्वीमा नारी रहेछन्, यी स्वयंवरमा यत्रा सारा देश देशका राजकुमार आएका छन्, म पनि यी केटीलाई बिहा गर्न पाए हुन्थ्यो भन्ने मन नारदलाई आयो। तुरुन्तै वैकुण्ठमा गएर श्री विष्णुलाई त्राइमाम प्रभु भन्न थाले। श्री विष्णुले त्यही भूमिका निभाएको, नारदले बुझेनन्। प्रभु, म हजुरको परम भक्त, हरपल हजुरको साथमा म परम भक्त रूपले छु। आजसम्म मैले हजुर केही मागिनँ, आज एउटा कुरो माग्न मन लाग्यो, मलाई दिनुहोस्। विष्णुलाई त थाहा भयो यही कुरो माग्न आए अन्तर्यामी। के माग्छौ नारद? हजुरको दिव्य शरीर दिनुहोस् मलाई। पृथ्वीबाट राजकुमारीको स्वयंवर हुँदै रहेछ, सारा देश विदेशका राजकुमारहरू जम्मा भएका रहेछन्, मलाई त्यो हजुरको चतुर्बाहु रूपै दिनुहोस्, म पनि स्वयंवरमा भाग लिन जान्छु। श्री विष्णु भगवानले तथास्तु गरिदिनु भयो, दिनुभयो रूप, चार हात भए, नीलवर्ण पनि भयो। नारदजी बडा खुसी भएर त्यो स्वयंवर सभामा आएर एक छेउमा बसे। स्वयंवरको वरमाला लाउने बेला भयो। राजा पुरोहितहरूले ल दुलैलाई वरमाला हातमा लिएर आउन लगाऊ। घुम्टो हालेकी राजकुमारी बाहिर निस्कनु भयो। माला लिएर राजकुमारहरूको स्वरूप हेर्दै जाँदा ढोकाबाट यसो हेर्दैमा शङ्खचक्र गदापद्म चार हातमा लिएका चतुर्बाहु नीलवर्ण भएका स्वरूपलाई देख्नुभयो। ओहो, श्री विष्णु पो आइपुग्नु भयो क्या हो भनेर सिधै नारदकै छेउ नजिकमा आउनुभयो। माला लाउने बेलामा त यसो अनुहार हेर्नु पर्यो। यसो हेर्दा त पुरै शरीर नीलवर्णको विष्णुको, अनुहार चाहिँ बानरको रहेछ। फरक्क फर्केर अर्कातिर लागेन। फेरि घुमेर आउँदा पनि त्यही चतुर्बाहुलाई देखेर फेरि माला लाउन खोज्दा तीनपल्टसम्म बानरको अनुहार देख्दै मुसुक्क हाँस्दै भाग्दै गर्नुभएको देखेपछि अनि नारदलाई आश्चर्य लाग्यो, मैले श्री विष्णुको शरीरै मागेर आएको, राजकुमारी मेरै नजिकमा माला लिएर आउँछिन्, मलाई माला लाउने बेलामा मेरो अनुहार हेरेर हाँसेर जान्छन् भने अनुहार चाहिँ मेरो कस्तो बनाएको होला त भनेर जमेको पोखरीको पानीमा गएर नारद हेर्दा त चाउरे बाँदर पो रहेछ। अनि गए नारद विष्णुका, हे विष्णु, तपाईँले आज मलाई ठुलो धोका दिनुभयो, तपाईँ पनि पत्नी वियोगमा तडपिनु परोस् र बाँदरकै मद्दतले तपाईँले आफ्नो कार्य सफल गर्न पाउनुहुनेछ भनेर नारदले विष्णुलाई श्राप पनि गरे। तब पछि सीता हरण हुँदा बानरले नै मद्दत गर्नु पर्यो, यो प्राचीन प्रसङ्ग हो। यसै गरी यहाँ तारतम्यवाणीमा लेखे त्यो बाह्र रूप देख भुलानी भित्र खोजेन किन्ने, संसार एक प्रकारको हतियार हो। र त्यो प्रकारको प्रसङ्गमा बानरको मद्दत किन चाहियो भन्दा विष्णुले भविष्य लङ्कामा जाँदा मद्दत चाहिएको रहेछ, अनि त्यो भूमिका खेलेर अनि नारदलाई अनुहार बानरको बनाएर पठाएको हुनाले अनि बानरको रूपमा हनुमान आउनुभयो। शिवजीको अंश अवतार पनि हनुमान, विष्णुले आशीर्वाद दिएको स्वरूप पनि हनुमान। अनि हनुमान त बच्चैदेखि शक्तिशाली भए, जसले सूर्यलाई पनि एउटा फल सम्झेर निल्न गएर निलेको प्रसङ्ग आउँछ हनुमानको इतिहासमा। त यो प्रकारले केवल संसारमा कुनै पनि प्रकारको आस्थावान व्यक्तिहरू धर्मतिर श्रद्धा राख्छन्, धर्म चाहिन्छ, तर साँचो धर्म के हो, सकिने धर्म के हो, यो छुट्याउने क्रम मनले गर्छ। त्यही कारणले मनुस्मृतिमा मनुजीले लेख्नुभयो, मन एव मनुष्यानाम कारणम बन्ध मोक्ष हो। बन्धनमा पार्ने पनि यही मन, मोक्ष गराउने पनि यही मन हो। यही कारणले तारतम्यवाणीमा मन खारा मन तिखा मन मिठा, ए मन सबको देखे मनको किनाउन दिठा भन्ने चौपाई आउँछ। र त्यो प्रकारले तपाईँ हाम्रो 11 इन्द्रिय मध्ये सबभन्दा सञ्चालकको रूपमा मन छ। मनलाई वशीभूत गर्न बडा कठिन छ। किन भन्दा दक्ष प्रजापतिले नारदलाई श्राप गरेको छ, तिमीले मेरा छोराहरूलाई साधु बनायौ, एउटा गाई दुहुने बेलाभन्दा बढी तिमीले एक ठाउँमा बस्नु नपरोस् भनेपछि अनि नारदजीले गएर ब्रह्माजीलाई रोदन गर्नुभयो, पिताजी दाजु दक्ष प्रजापतिले मलाई श्राप गर्नुभयो, मलाई चञ्चल स्थित हुने खालको श्राप गर्नुभयो, अब मलाई चिन्तन गर्ने अवसर भएन। ए त्यसो भए तिम्रो त्यो दक्ष प्रजापतिले श्राप गरेको मन म मान्छेको मनमा लगाइदिउँला भनेर यता ब्रह्माजीले भनेका कुरा खुलासा किताबमा प्राणनाथले राख्नु भएको छ। जो दक्षले श्राप गरेको, नारदलाई श्राप गरेको मन हाम्रो मनमा आउँछ र जसरी नारद चञ्चल त्यसरी हाम्रो मन चञ्चल छ, स्थिर हुँदैन, दौडिरहन्छ मन। त्यो मनलाई कन्ट्रोल गर्ने चाहिँ बुद्धि हो, बुद्धिलाई कन्ट्रोल गर्ने चित्त हो, चित्तलाई कन्ट्रोल गर्ने अन्तस्करण हो, अन्तस्करणलाई पनि वशीभूत गरेर ठेगानामा लाउने चाहिँ आत्मा हो। तर आत्माले बाह्य सङ्गतमा परिपक्व ज्ञान पाउन सकेको छैन र आत्मा बार बार जन्म मरणमा पर्नु परेको छ। यो प्रकारले अब भन्नुहुन्छ कि जो हृदय विचार धरो दोष जिन। अब मनमा कुनै दोष नराखी बडो शुद्ध विचारले सुन्नुहोस्, म तपाईँहरूलाई सुनाउँछु। यो सम्प्रदाय हजुरहरूलाई हेर्न मन लाग्छ भने शिव पार्वती संवाद महेश्वर तन्त्र ग्रन्थको 28मा पट्टलमा यो कृष्ण प्रणामीको पद्धतिको बारेमा उमा पार्वतीलाई शिवजीले सुनाउनु भएको छ। त्यहाँ पार्वतीले पनि यसै गरी सोध्नु भएको थियो, कि दिव्य धामबाट आएका आत्माहरू के आधारले परमधाम फर्किन्छन्, यो क्रममा यो पद्धति शिवजीले सुनाउनु भएको थियो संस्कृतमा। ब्रह्मानन्दम रसाज्ञानम ब्रह्मानन्दम बताम सताम पद्धति ब्रह्मश्रेष्ठनम वक्ष्यामि शृणु सुन्दरी। सुन पार्वती, म तिमीलाई ब्रह्मश्रीको पद्धति सुनाउँछु। कस्तो छ? ब्रह्मानन्दम रसाज्ञानम। अब यो विषयमा महेश्वर तन्त्रको 20 पटलमा ब्रह्मको आनन्दको बारेमा छ, 28 पटलमा यो कृष्ण प्रणामी धर्मको पद्धति छ शिवजीले बताएको। धरतीमा कृष्ण प्रणामी धर्म त 400 वर्ष मात्रै, शिवजीले यो बताएको त करोडौँ वर्ष अगाडि कृष्ण प्रणामीको पद्धति बताएको। अब ब्रह्मानन्द भनेको ब्रह्मको आनन्द र अरू आनन्द कति तुलना अन्तर छ भन्दा त्यो आनन्दको परिभाषा महेश्वर तन्त्र ग्रन्थको 20 पटलमा कमिला किराको 100 आनन्द पुर्याउँदा भमराको एक आनन्द हुन्छ। पार्वती, भमराको फुल चुसेर डुल्ने भमराको 100 आनन्द पुर्याउँदा चराको एक आनन्द, चराको 100 आनन्द पुर्याउँदा पशुको एक आनन्द, पशुको 100 आनन्द पुर्याउँदा मानवको एक आनन्द, मानवको 100 आनन्द पुर्याउँदा मानव गन्धर्व गान भजन गर्नेहरूको एक आनन्द, मानव गन्धर्वको 100 आनन्द पुर्याउँदा पितृदेवताको एक आनन्द, पितृदेवताको 100 आनन्द पुर्याउँदा देवताको एक आनन्द, देवताको 100 आनन्द पुर्याउँदा देव गन्धर्वहरूको एक आनन्द, देव गन्धर्वको 100 आनन्द पुर्याउँदा राजा इन्द्रको एक आनन्द, इन्द्रको 100 आनन्द पुर्याउँदा ब्रह्माजीको एक आनन्द, ब्रह्माजीको 100 आनन्द पुर्याउँदा श्री विष्णुको एक आनन्द, श्री विष्णुको 100 आनन्द पुर्याउँदा पार्वती मलाई कैलाशमा ध्यानमा पर एक आनन्द प्राप्त हुन्छ। मेरो 100 आनन्द पुर्याउँदा चतुर्बाहु नारायणलाई एक आनन्द, शेषाई नारायणलाई, उनको 100 आनन्द पुर्याउँदा ज्योतिष स्वरूपलाई एक आनन्द, उनको 100 आनन्द पुर्याउँदा गायत्री मातालाई एक आनन्द, उनको 100 आनन्द पुर्याउँदा अब काल निरञ्जन पुरुषलाई एक आनन्द, काल निरञ्जन पुरुषको 100 आनन्द पुर्याउँदा अव्याकृत ब्रह्मलाई एक आनन्द, उनको 100 आनन्द पुर्याउँदा प्रतिबिम्ब गोलोकवासी राधापतिलाई एक आनन्द, उनको 100 आनन्द नित्य गोलोकवासी राधा कृष्णलाई एक आनन्द, उनको 100 पुर्याउँदा सबलिक ब्रह्मलाई एक आनन्द, सबलिक ब्रह्मलाई 100 आनन्द केवल ब्रह्मको एक आनन्द, केवल ब्रह्मको 100 आनन्द पुर्याउँदा सत्स्वरूपलाई एक आनन्द, सत्स्वरूपको 100 आनन्द पुर्याउँदा अक्षर ब्रह्मलाई एक आनन्द, अक्षर ब्रह्मको 100 आनन्द पुर्याउँदा परमधामको आनन्दमा चाहिँ सङ्ख्या दिन नसकेर ब्रह्मानन्द, दिव्यानन्द, सच्चिदानन्द, अनन्तानन्द, अद्वैतानन्द, अखण्डानन्द, महानन्द, जुन आनन्दको सङ्ख्या गर्ने ठाउँ छैन। तारतमणिमा के लेख्नुभयो प्राणनाथजीले? ए देखे ही मन तै के निमी आवत नाइ, हेरे मात्रै थाहा भइन्छ, भनेर साध्य हुँदैन। अर्थात् यी अहिले उदाहरण म बताउँ, कसैले सर्कस हेरेर आउनुभयो कति राम्रो भन्दै आउनुभयो, हेर्नेका आँखामा जो कति राम्रो आयो सुन्नेका त्यो आएन नि। कसैले फिल्म हेरेर आउनुभयो कति राम्रो फिल्म भन्नुभयो, हेर्नेका आँखा आनन्द आयो, सुन्नेलाई त्यो आनन्द आएन नि। कसैले साह्रै मिठो परिकार खाएर आउनुभयो कति मिठो भन्नुभयो, खानेका मुखमा जो आनन्दको मिठो छ सुन्नेलाई त्यो आयो त आउँदैन नि। उपभोगवालालाई जति आनन्द अरूलाई हुँदैन। हो त्यसै कारणले उदाहरणको लागि हेर्ने हो भने सेफ्टी ट्याङ्कीभित्रका किरा पनि त्यहाँ खाएर घुमेकै झन् आनन्दै होला नि। हाल खेल्ने भैँसीलाई बुङ्गुरलाई पनि हिलामा पल्टिँदा आनन्दै आएको होला। केवल अधुरानन्द कस्तो छ, दिशा पिसाबले चापेको बेलामा त्याग्नु पनि आनन्द, साह्रै भोक लागेमा खानु पनि आनन्द, प्यासले मर्न आँटेको पानी पिउँदा पनि आनन्द, यी त क्षणिक आनन्द हुन्। यसै गरी संसारको सुख आनन्द, अनि यो देवलोकको आनन्द, ईश्वरको आनन्द, परमेश्वरको आनन्द भन्दा परमात्माको आनन्दमा कति तुलना फरक छ त? हो, यो प्रकारको आनन्दको परिभाषामा एउटा उदाहरण, आनन्दको उदाहरण कति परिपक्व छ भने एकपल्ट युवकै युवक मिलेर गाउँका भद्र पुरुषलाई गएर एउटा प्रस्ताव राखेछन्, हामीहरू तीर्थ जान मन लाग्यो, हामीलाई तीर्थ जाने कहिल्यै गएका छैनौँ, तरिका चाहिँ थाहा छैन कसरी जाने। गाउँका भद्र पुरुषले भनेर तिमीहरू तीर्थ जान सक्दैनौ, कल्पनै नगर, हुँदैन जानु। किन? तीर्थ जाँदा गोडामा जुत्ता चप्पल लाउनु हुँदैन। किन? जुत्ता चप्पलले कमिला किरा कुल्चियो भने थाहा हुँदैन, अनि थाहा नभएपछि त्यसको प्रायश्चित लाग्छ। जुत्ता चप्पल नलाइ किचिएको थाहा हुन्छ र भगवानसँग माफ मागेर पुकार गर्न पाइन्छ। त्यस कारणले खाली गोडा जानुपर्छ, टाढा तीर्थ जाँदा सक्दैनौ। सब डराए। चारजना युवकले कम्मर कसे, जति गाह्रो भने हामी जाने, नगई नछोड्ने तीर्थ। अब हिँडे चारजना। अब माटोमा टेक्दा ठिकै छ, झारपातमा टेक्दा ठिकै छ, अब नदीमा त विशाल ठुलो नदीको वरिपरि त वारिपारि बालुवा हुन्छ, गर्मी मौसममा बालुवा तातेर टेकिन सक्नुहुन्छ। चारैजना त गए जान त बालुवामा टेक्न नसकेर अब त्यो पर कलकल भएको पानी त देखिया छ नै छ र त, तर बगर धेरै नाग्नु छ। अब त्यो पोलेका गोडा फोका उठिसक्यो बालुवा तातेर, कसरी जाउँ भने एउटा चारजना मध्येको बलियो व्यक्ति छिटो कुदेर गएर गोलीगाठासम्म चोबेछ पानीमा। आहा, क्या आनन्द आयो पोलेको गोडा चिसो पानीमा। अर्को गएर घुँडासम्म चोबेर चाहिँ मलाई जति आनन्द तिमीहरूलाई किन हुन्थ्यो। अर्को गएर कम्मरसम्म पसेछ पानीमा, आहा क्या शीतल आनन्द पाएँ। चौथो व्यक्ति चुर्लुम्मै नुहाएर उठेछ। अब कल्पना गर्नु सबभन्दा बढी आनन्द कसलाई भयो? गोलीगाठा चोब्नेलाई या घुँडा चोब्नेलाई या कम्मर चोब्नेलाई या पुरै नुहाउनेलाई? सम्झिनु भयो? यसै गरी अब संसारको सुख, संसारको आनन्द, राष्ट्रपति नै हुनु, ठुलो वैभव भोग्नु भनेको गोलीगाँठाको आनन्द, स्वर्गको आनन्द, वैकुण्ठको आनन्द, शिवलोकको आनन्द, नारायणको लोकको आनन्द, घुँडासम्मको आनन्द। अब अव्याकृतदेखि गोलोकदेखि सत्सर्गदेखि अगाडि अब त्यो बेहत्त भूमिसम्मको आनन्द, कम्मरसम्मको आनन्द, चुर्लुमै डुब्नु चाहिँ परमधामको आनन्द। आफ्नै कल्पना गर्ने आनन्दको स्रोत कहाँबाट आएको रहेछ? त्यही कारणले ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्ति। अन्तको आनन्द पाएर व्यक्ति यही हो भन्ठान्छ नि, होइन। सदा आनन्द मङ्गल मैरही
रहिए सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए।
म
महाप्रसाद और चरणामृत, महाप्रसाद और चरणामृत, हे सुख साथै ते पाइए, पालाए सुख साथै ते पाइए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। ईश का सुराई प्रेम का प्याला, ईश का सुराई प्रेम का प्याला, अंदर आत्म छकी रहिए, पाला अंदर आत्म छकी रहिए।
ईशका सुराई
सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए।
तन सोहे
सोहे रूह निस दिन जागे, तन सोहे आत्मा निस दिन जागे, धाम धनी के चरणों में रहिए, बाला प्राण प्रीतम के चरणों में रहिए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए।
अष्ट
अष्ट प्रहर दिन 64 घड़िया अष्ट पहर दिन, 64 घड़िया निस दिन पियो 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 कहिए, बाला निस दिन राज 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 कहिए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। श्री छत्रसाल भजो धामधनी जी को, महाराज भजो प्राण प्रीतम जी को, और देवन सो क्या चाहिए। श्री कृष्ण भजन में मग्न रहिए, सदा आनंद मंगल में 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 रहिए।
बोलो श्री अखण्ड परमधाम की।
धाम की जय।
हामी सबैको आत्मा त्यो आनन्दबाट आएको आत्मा हो। अन्त खोजेर किन पाउँदैन भन्दा भागवतमा यस विषयको एउटा सानो कथा छ। कूप मण्डुकको कथा भन्ने आउँछ। कूप मण्डुक भनेको कुवाभित्रको भ्यागुताको कथा। एकपल्ट समुद्री तुफान ज्वार भाटा आँधी आयो, समुद्र उम्लेर त्यो ज्वार भाटाले सबै समुद्रको पानी उछालिएर पाखातिर भाग्यो। समुद्रभित्रका सबै जीव पनि पानीसँगै पाखातिर लागे। जब त्यो समुद्रको ठुलो भ्यागुतो जमिन भेट्टायो, उता फड्किँदै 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 डरले धेरै टाढा पुग्यो। फेरि पानी फर्केर समुद्रतिर जाँदा अरू सबै समुद्रका जीव पानीसँगै फर्के, भ्यागुतो चाहिँ अल्मलियो, समुद्र छुट्यो, टाढा पुग्यो। अब आफ्नो समुद्र हराएकोमा भ्यागुतो समुद्र खोज्नलाई फर्क्यो, कहाँ पुग्यो होला मेरो समुद्र? अब त्यो खोजेर फर्कँदै आउँदा पानी फर्केर जाँदा एउटा खाल्टोमा पानी समुद्रको अलिकति जमिया रहेछ। त्यो जमेको पानीमा मसिना भ्यागुताहरू वरिपरि कराएर नुहाउँदै पाखामा निस्कँदै ट्वार कराउँदै उफ्री पाफ्री गर्दै गरेको त्यो समुद्रको भ्यागुताले देखेछ। ए भ्यागुता हो, किन रमाएको फोहोर पानीमा? समुद्रका भ्यागुतालाई जवाब दिएछन् तिनीहरूले, ए तिमी भ्यागुता होइन क्या हो? पानी भेटाएर नरमाए भ्यागुता कहाँ रमाउने? तिमीले पानी देखाएको छैन? यी हामी त नुहाउँछौँ, पाखामा खेल्छौँ, फेरि नुहाउँछौँ, हामी कति भाग्यमानी छौँ भने कुवाका भ्यागुताले। समुद्रको भ्यागुता छि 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 छि, यस्तो जाबो जमिया फोहोर पानीमा खेल्ने भ्यागुतो र म, मेरो त समुद्र थियो ठुलो, त्यो समुद्र उम्लेर पाखातिर आउँदा म टाढा पुगेँ, खोजेर आउँदा त कहीँ भेट्टाइन, तिमीहरू यस्तो फोहोर पानीमा खेल्दा त नौलो लाग्यो, म त यस्तो जाबो फोहोर पानीमा खेल्ने भ्यागुतो हुँ र मेरो त विशाल ठुलो समुद्र पो थियो त। कुवाका भ्यागुताले सुनेकै थिएनन् त्यो कुरा, समुद्र देखेका पनि थिएनन्। अनि भ्यागुता सबै जम्मा भएर त्यो समुद्र भ्यागुतालाई सोध्न थाले, यो पोखरीभन्दा तिम्रो समुद्र ठुलो थियो त? कति ठुलो कति ठुलो? भ्यागुताले पेट उचाले, अरे यति ठुलो थियो? होइन अझै ठुलो, यति ठुलो। भ्यागुताको पेट फुलाउँदैमा समुद्रको नमुना पुग्दैन, सम्झिनु हो नि कुरा। त्यसै गरी संसारको सुख बताउँदैमा, स्वर्ग वैकुण्ठ सुख बताउँदैमा अविनाशी दिव्य परमधामको आनन्दको तुलना कहिले पुग्ने? जति आनन्द दिव्य परमधाममा छ त्यति आनन्द अक्षरधाममा छैन, जति अक्षरमा छ त्यति गोलोकमा छैन, जति गोलोकमा आनन्द त्यति नारायणको लोकमा छ, जति नारायणको लोक त्यति त्रिदेवतामा छैन। यो त अंश अंशमा आएको त। कहाँको आनन्दमा खेलेको आत्मा अब यहाँ समुद्रको पानी भ्यागुताले खोजेर नभेटाए जस्तै त्यो दिव्य धामलाई छोडेर आएको आत्मा अन्त आनन्द खोज्छ बिचरा, नभएको ठाउँ खोजेर पाउने कहाँ? त्यो त दिव्य परमधाममा छोडेर आइएको छ। अब त्यहाँ जाने माध्यम यो धर्मशास्त्रको निचोड पोइन्टले शिवजी भन्नुहुन्छ पार्वतीलाई, ब्रह्मानन्दम अब बताउनु सताम, पार्वती तिमीलाई ब्रह्मको आनन्द बताउँछु है, वक्ष्यामि शृणु सुन्दरी, सुन पार्वती म बताउँछु तिमीलाई त्यो कुरा। अनि पद्धति ब्रह्मश्रेष्ठ नाम वक्ष्यामि शृणु सुन्दरी, हे पार्वती, म ब्रह्म सृष्टिहरूको पद्धति सुनाउँछु। अब यहाँ प्रश्न आयो, ब्रह्म सृष्टि भनेको के हो? शिवजीले भनिबक्सेको छ, ध्यानले सुन्नुहोस्। त्रिधा सृष्टि पुरा प्रोक्ता जीवी ईश्वरी ब्राह्मणी तथा स्वप्नो हि जीव सृष्टि स जागृति ऐश्वरी मता ब्राह्मणी तगता प्रोक्ता सच्चिदानन्द लक्षणम। अब सुन्नुहोस्, हे पार्वती, तीन प्रकारका सृष्टि छन् है, जीवी ईश्वरी ब्राह्मणी तथा। एउटा जीव सृष्टि, एउटा ईश्वरी सृष्टि, एउटा ब्रह्म सृष्टि। अब जीव सृष्टि को हुन्? हे पार्वती, स्वप्नो हि जीव सृष्टि, स्वप्नको ब्रह्माण्डबाट धरतीमा आउने आत्मा जीव सृष्टि, जागृति अवस्थाबाट आउने ईश्वरी सृष्टि, ब्रह्मधामबाट सुर्ता धरतीमा आउने ब्रह्म सृष्टि। श्लोक फेरि सुन्नुहोस्। त्रिधा सृष्टि पुरा प्रोक्ता जीव ईश्वरी ब्राह्मणी तथा स्वप्नो हि जीव सृष्टि स जागृति ऐश्वरी मता ब्राह्मणी तगता प्रोक्ता सच्चिदानन्द लक्षणम। अब तारतम्यवाणीमा प्राणनाथजीले यो कुरा कसरी छुट्याउनु भयो? जीव सृष्टि वैकुण्ठ लौ, सृष्टि ईश्वरी अक्षर, ब्रह्म सृष्टि ब्रह्मधाम लौ, कय शास्त्र यो कर। जीव सृष्टि वैकुण्ठबाट आएका आत्माहरू, यिनीहरूले बहुत श्रद्धा श्री विष्णुसँग राखेर वैकुण्ठसम्मको यात्रा पाउँछन्। ईश्वर सृष्टि अक्षरधामबाट आएका उनीहरू अक्षरधामसम्मको परमानन्द नपाएसम्म तडपेर खोजेर अनि आनन्द पाउँछन्। ब्रह्म सृष्टि परमधामबाट आएको हुनाले परमधाम नभेटाएसम्म ब्रह्म सृष्टिको तिर्खा मेटिँदैन। यो कुरो तारतम्यवाणीमा पनि शिवजीको भनाइमा पनि। अब तिनै सृष्टिको भक्ति चाहिँ के के हो त? नवधा भक्ति जीव सृष्टिको भक्ति रेखा त्रिधा प्रोक्ता सगुणा निर्गुणा परा सगुणा नवधा ख्याता निर्गुणा चाष्टविधा स्मृता 10 लक्षण संख्या पराख्या प्रेम लक्षण। यो पनि प्रश्न पार्नुहुन्छ। भक्ति तीन प्रकारको भक्ति अरे। जीव सृष्टिको नवधा भक्ति भागवतमा आउँछ यो कुरा। राजा परीक्षितले श्रवण भक्ति गर्नुभयो, सुखदेव व्यासले कीर्तन भक्ति, राजा पृथुले अर्चन भक्ति, यसै गरी अर्जुनले सखा भक्ति, अक्रूरले बन्धन भक्ति, प्रहलादले स्मरण भक्ति, लक्ष्मीले पाउ सेवा भक्ति, राजा बलिले आत्मनिवेदनको भक्ति, हनुमानले दास भक्ति। यो नवधा भक्ति वैकुण्ठ विष्णुका लागि गरियो। अब 8 प्रकारको भक्ति चाहिँ देवताहरूले गर्ने के के हुन्? यम, नियम, ध्यान, धारण, आसन, प्रत्याहार, योग, समाधि। यो 8 प्रकारको भक्ति चाहिँ देवताहरूले गर्ने भक्ति हो। अब अर्को 10 लक्षणले युक्त भएको भक्ति चाहिँ ब्रह्म सृष्टि गर्ने भक्ति। धर्मका 10 लक्षण के के हुन्? धृति, क्षमा, दम, स्तेयम, शौचम, इन्द्रिय निग्रह, धी, विद्या, सत्य, अक्रोधो, दशकम धर्म लक्षणम। अब हेर्नुहोस् मनुजीको भनाइ, भक्ति मार्गमा ब्रह्मश्रीको भक्ति कस्तो? एउटा सदा सर्वदा धैर्य धारण गरेर अडिन सक्ने एउटा लक्षण। अर्को लक्षण अर्काले जतिसुकै आघात पुर्याओस् त्यसलाई क्षमा दिन सक्नु दोस्रो लक्षण। तेस्रो भाग्दै गरेको विचारलाई एकाग्र चित्त बनाएर समेटिन सक्नु तेस्रो लक्षण। चौथो लक्षण जीवन पर्यन्त कसैको कुनै चिज चोरी नगर्नु चौथो लक्षण। पाँचवा लक्षण आहार विहार व्यवहार शुद्ध मात्रै गर्नु, अशुद्ध कहिले नखानु पाँचवा लक्षण। छठा लक्षण दसैँ इन्द्रियलाई सत्कर्ममा लगाउनु छठा लक्षण। सातवा लक्षण विद्या पढेर अभिमान कहिल्यै नगर्नु सातवा लक्षण। आठवा लक्षण बुद्धिलाई कुकर्ममा जाने नदिनु आठवा लक्षण। नौमा लक्षण कहिल्यै सत्य नछाड्नु। दसमा लक्षण कहिल्यै कोहीदेखि नरिसाउनु। यो चाहिँ लक्षणमा बस्ने ब्रह्म सृष्टि अरे। 10 लक्षण संज्ञा पराका प्रेम लक्षण। अब त्यो लक्षणमा जाने क्रमशः तपाईँ हामीले सारा शास्त्र गुरुहरूको सङ्गत वेद पुराणको अध्ययन गर्दै गयौँ भने हामी क्लास उत्तीर्ण भए चाहिँ ती विचारले हाम्रा भावनाहरू परिवर्तन हुँदै आउँछन् अनि एकाग्रता बढ्दै जान्छ। त्यो प्रकारको लक्षणलाई भन्नुहुन्छ पद्धति ब्रह्मसृष्टि नाम वक्ष्यामि शृणु सुन्दरी। अब ब्रह्मानन्दको ब्रह्मसृष्टिको पद्धति कस्तो छ भने पार्वती, गोत्रमुक्तो चिदानन्द। जसरी ऋषिहरूको गोत्रबाट शरीरको गोत्र बनेको छ, त्यसै गरी सच्चिदानन्द ब्रह्मको अंश भएर गोत्र सच्चिदानन्द गोत्र छ आत्माको, जो अनन्य।